क्रमशः नाम यहाँबाट दिनेछु। बिरहाङ सुब्बा, साहिल सुब्बा, आशिष सुब्बा, पूर्णप्रसाद सुब्बा, प्रसन्ना सुब्बा।
16 जना कन्टेस्टेन्ट मध्ये 8 जना कन्टेस्टेन्ट सेमिफाइनल राउन्डमा प्रवेश गरिसक्नु भएको छ। अब यहाँहरू 5 जना मध्ये केवल 2 जना कन्टेस्टेन्ट हामीसँग सेमिफाइनल राउन्डमा जानुहुनेछ र म उहाँ 2 जना कन्टेस्टेन्टको नाम सुनाउन गइरहेको छु जो हामीसँग सेमिफाइनल राउन्डमा जानुहुँदैछ। बिरहाङ सुब्बा, साहिल सुब्बा, आशिष सुब्बा, पूर्णप्रसाद सुब्बा, प्रसन्न सुब्बा। उहाँहरू 5 जना मध्ये अब केवल 2 जना हामीसँग सेमिफाइनल राउन्डमा जानुहुँदैछ र उहाँ 2 जना मध्ये पहिलो कन्टेस्टेन्ट जो हामीसँग सेमिफाइनल राउन्डमा जानुहुँदैछ उहाँको नाम छ साहिल सुब्बा। कङ्ग्रेचुलेसन साहिल सुब्बा, हजुर हामीसित सेमिफाइनल राउन्डमा जानुहुँदैछ। र अब केवल एकजना जो हामीसँग सेमिफाइनल राउन्डमा जानुहुँदैछ, यानि कि टप 10 राउन्डमा जानुहुँदैछ, उहाँ हुनुहुन्छ Ashish Subba. So congratulation Sahil and Ashish, तपाईँहरू आफ्नो सिट ग्रहण गर्न सक्नुहुन्छ। 16 जना कन्टेस्टेन्टहरूबाट 10 जना हामीसँग सेमिफाइनल राउन्डमा प्रवेश गरिसकेको छ भने अब अहिले हामीसँग 3 जना यहाँ हुनुहुन्छ जसको याक्थुङ आइडल 2021 सिजन 1 को यात्रा यही नै समाप्त भएको छ। र अन्तमा हाम्रो बिरहाङ सुब्बाज्यूलाई केही भन्नु चाहनुहुन्छ भने माइक दिन चाहन्छु।
नमस्कार सम्पूर्ण अनरेबल जजेस, यहाँसम्म म आइपुग्नु प्लेटफर्म पाएकोमा म धेरै धेरै आफूलाई गर्व ठान्छु र जति पनि जित्नुहुने हाम्रा पार्टिसिपेन्ट्सहरू धेरै धेरै बधाई दिँदै र हाम्रा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद बिरहाङ सुब्बाज्यू। प्रसन्न सुब्बाज्यू केही भन्नु चाहनुहुन्छ?
सेवारो सबैजनालाई। म निहार प्रसन्नलाई धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँले गर्दाखेरि आज हामीले यत्रो ठुलो प्लेटफर्म पायौँ है। आज टप 15देखि हामी यहीँ टुङ्गेर जाँदैछौँ हामी, तर यात्री चाहिँ अझै हामी लङ जर्नी हुन्छ है। फर्स्ट अफ अल त भन्नु के चाहन्थेँ भन्दाखेरि हाम्रो सुनिता आनेलाई एकदम मेरो हृदयबाट सरी भन्न चाहन्छु, किनभने उहाँको गाना यति मिठास है, यति गुन्जिरहने, आज अलिक त्यस्तै भयो है।
डिसपोइन्ट।
अब जर्नी भने यस्तै हुन्छ है, लाइफ भने यस्तै हुन्छ होइन। आजको दिनमा यहाँ आइपुगेँ, तपाईँकैबाट कुछ मैले नयाँ कुराहरू एक दुईवटा है सबैबाट मैले पाएँ है, एउटा ज्ञान भए पनि पाएँ मैले। म गाउनु त त्यति राम्रो गाउँथेन है, हँसाएँ मैले, धेरै हँसाएँ, अब रुवाउनु त चाहदिनँ सबैलाई होइन।
हाम्रो ओठमा मुस्कान ल्याउनु नै ठुलो कुरो हो।
अन्त मेरो जति भए पनि टप 10मा जाने कन्टेस्टहरू हुनुहुन्छ उहाँलाई एकदम बेस्ट विस दिन चाहन्छु म प्रशान्त लिम्बूकोबाट। ल यसरी नै उहाँहरू अब जित्नु त एकजना जित्नुपर्ने हो, उहाँहरू पनि लड्दै लड्दै जानुहुन्छ है, एकजनाले जित्नुपर्ने छ एक दिन गएर होइन। सारा प्रधान एकदम उहाँलाई पनि म है अघि रुँदाखेरि हाम्रो मन त रुइयो, किनभने उहाँ एकदम प्रधान भएर उहाँले हाम्रो याक्थुङ आइडलमा आएर गाउनु नै एकदम ठुलो कुरा हो त्यो। र साथीहरू है टप 10मा जानेहरू जति भए पनि हुनुहुन्छ उहाँहरू एकदम राम्रोसँगले जर्नी एकदम राम्रो होस् है, लिम्बू लिम्बुनी भएर यसरी नै हाँसी खुसी है, ससोक तङ्न पनि एकदम राम्रोसँगले मनाउँ है, ससोक तङ्न भेटौँ। आजको दिनमा भोलि दिनमा म तपाईँहरूको छेउमा देख्नु पाइनँ, मेरो आत्माले चाहिँ एकदम तपाईँहरूले सम्झिनेछ है।
Thank you.
okay, thank you प्रसन्नज्यू। सधैँ यस्तै पोजिटिभ रहने अनि आउँदो दिनमा पनि म्युजिकल यात्रालाई निरन्तरता दिने। अन्तमा हामी माझ हुनुहुन्छ पूर्णप्रसादज्यू, जो धेरै टाढोबाट याक्थुङ आइडलको जर्नी तयार गरेर आउनुभएको थियो, तर अभाग्यवश आज उहाँको जर्नी यही नै टुङ्गिएको छ। अन्तमा के भन्न चाहनुहुन्छ पूर्णप्रसादज्यू?
सर्वप्रथम सबैलाई सेवा भन्न चाहन्छु, यो बाटो टुङ्गिएको होइन, यो बाटो खुलिएको हो। अब यसरी नै भन्नुपर्दा कन याक्थुङ आइडल नेवारो प्रडक्सन आयोजित चोगुबा इजोकपा केरेक फुनुसा याक्थुङसा यो कन सिक्लुङमा सिगाङ्नु यलिक यलिक नुगेन्लु कन लथिक आनेगाङ नु सिगाङबा नुसाभा नुसामहा साबेन्दी नालिगे थाङबेन सिसागे मेन्सिङ हारेन कलथिक याक्थुङ साम्लो साम्मेमा तेन लथिक माराम इके वान हराङब हेकिले आलो। हामी चाहिँ एउटा आउँदो युवा पिँढीलाई एउटा ऊर्जा दिने काम मात्रै गरेको। अब छ हाम्रोमा सङ्गीत धेरै गुनगुनाउनेहरू, कति हिन्दी गाउँछ, प्रायः जस्तो इङ्ग्लिस मात्रै गाउँछ, खासै आफ्नो मूल भाषिक गीतलाई भुलिसकेको छ। अब यसमा यसरी गाउँदै आउँदा अब यो सब सोच त थिएन याक्थुङ आइडलको आज थर्ड राउन्डसम्म आइन्छ भनेर त सोचिएको थिएन, तर एउटा प्लेटफर्म पाउँदा एउटा अटोमेटिक आन्तरिक हृदयबाटै एउटा ऊर्जा जाग्दाखेरि चाहिँ यसरी डरलाग्दो यो ठुलै प्लेटफर्ममा पाइला टेक्नु पाइयो। यसमा सम्पूर्ण अर्गनाइजर याक्थुङबा दाजुभाइहरूलाई thank you so much भन्न चाहन्छु। र अर्को कुरा विशेष गरेर आर्टिस्टहरूलाई चाहिँ कस्तो भन्नु हो भने सेवारो त छँदै नै छ, गोर्खे सलाम पनि आर्टिस्टहरूलाई ठोक्छु। र अब यो राउन्ड त हाम्रो यहीँसम्म खत्तम भयो र जति पनि अब अघि जाने फाइनलसम्म पुग्ने सम्पूर्ण साथीभाइहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धन्यवाद। नुगेन्लो।
ओके, thank you पूर्णप्रसादज्यू, thank you प्रसन्नज्यू, अनि thank you Birhang सुब्बाज्यू।
ओके, ल तपाईँहरू हरेस नखानुहोस्, सिक्नु नछोड्नुहोस्, किनकि म पनि पहिला नेपाली तारामा म पनि भाग लिएको थिएँ, मैले पनि धेरै वर्ष अगाडि, र नेपाली ताराको पियानो राउन्डबाट म पनि आउट भएको थिएँ। तर आज मेरो निरन्तरता र सानोतिनो मेहनतले गर्दाखेरि आज तपाईँहरूको सामु यसरी बसेर यहाँहरूको कलालाई निहाल्न पाइराखेको छु। भनेपछि हजुरहरूले सिक्न नछाड्नुहोस्। हामी इभन यहाँ छौँ र पनि हाम्रो सिक्ने क्रम जारी नै छ। म्युजिक भनेको फेरि सिकेर कहिले पनि नसकिने, एकदमै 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 यो म्युजिकको चाहिँ त्यो भण्डार हुन्छ नि, ज्ञानको भण्डार एकदमै ठुलो छ जस्तो लाग्छ। जति सिके पनि त्यो नपुग्ने, नबुझिने, जति खोज्दा रिसर्च गर्दा पनि कहिल्यै पनि नसकिने। त्यही भएको कारणले गर्दाखेरि म पनि आउट भएकै मान्छे हो। हजुरहरूले पनि मैले जुन मेरो सेयर गरेँ, म जसरी आउट भएँ, तर पनि आज यहाँहरूकै साथ सपोर्ट माया पाइराखेको छु नि। तपाईँहरू आज आउट हुनुभयो, दुखमन गर्ने कुरै छैन। तपाईँहरूले आफ्नो म्युजिकल यात्रालाई निरन्तर निरन्तर, जसरी कछुवाले निरन्तर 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 हिँडेर जसरी त्यो खरायोलाई जुन एउटा कथा छ नि, दगुडेर दगुडेर रोकिनुभन्दा पनि स्लोली होइन, बिस्तारै चलिरह्यो चलिरह्यो, सिकिरह्यो सिकिरह्यो, गरिरह्यो गरिरह्यो, साधना गरिरह्यो गरिरह्यो भने अवश्य पनि एक दिन सफलता हात पर्नेछ। कि कसो सन्सुमान सर, आरएल सर, हजुरहरूको पनि केही जाओस् न।
जति भन्ने कुरा त हाम्रो सुनिता म्यामले भनिसक्नुभयो, सिक्ने क्रम त बाँकी नै छ। ठिकै छ, अर्को दोस्रोचोटि हाम्रो भेट हुनेछ, त्यति बेला चाहिँ हामी एकदम रमाइलो गर्नेछौँ। फेरि हामी तपाईँहरूको साथ छौँ। अनि यो सिजन नपर्खेर हामी चासोक तङनाममै भेटिहाल्ने एकदमै हामी बाचा गर्छौँ। धन्यवाद तपाईँहरूलाई।
Okay, thank you sir, thank you ma'am, and thank you Purna प्रसादज्यू, thank you प्रसन्नज्यू, thank you बिरहाङज्यू। 9 जना कन्टेस्टेन्ट जो हामीसँग सेमिफाइनल राउन्डमा जानुभएको छ, उहाँको नाम पढेर सुनायौँ भने एकजना जो अगुवाई नै सेमिफाइनल राउन्डमा एन्टर गरिसक्नु भएको थियो उहाँ हुनुहुन्थ्यो लाल प्रसाद सुब्बाज्यू। र अहिले अल टुगेदर 10 जना कन्टेस्टेन्ट हामीसँग सेमिफाइनल राउन्डमा प्रवेश गरिसक्नु भएको छ र सबैलाई एकदमै कङ्ग्रेचुलेसन दिन चाहन्छौँ। र आज Yakthung Idol 2021 season 1 को लाइभ इभेन्ट राउन्डको हामी अन्तिम क्षणमा पुगिसकेका छौँ र अन्तिम क्षणमा आजको यस कम्पिटिसन राउन्डलाई गेस्ट जजको रूपमा हामी माझ आइदिनु भएका म्याडम आसाङ असल आङ्बो म्याडम, यहाँलाई म धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण न्यारा प्रोडक्सनको तर्फबाट। अनि यसरी नै शरण सर, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि all the जजेस, all the musicians and all the contestant, यहाँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अन्तमा क्यामेराम्यान, लाइट्सम्यान, सबै टेक्निसियनहरूलाई, साउन्ड इन्जिनियर सबैलाई धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम यही शेष भएको घोषणा गर्न चाहन्छौँ।